नमस्कार दर्शकवृन्द, हर हर महादेव। आज हामी सनातन धर्मको अत्यन्त पवित्र, रहस्यमय र दिव्य पर्व महाशिवरात्रिको महत्त्वको बारेमा चर्चा गर्दैछौँ। यो केवल एउटा चाडपर्व मात्र होइन, यो त भक्ति, तपस्या, आत्मशुद्धि र भगवानसँग साक्षात्कार गर्ने अवसर हो। वर्षभरिमा धेरै शिवरात्रि पर्छन्, तर फाल्गुन कृष्ण पक्षको चतुर्दशी तिथिमा पर्ने यो रात्रिलाई महाशिवरात्रि भनिन्छ, किनकि यस दिन अनेकौं दिव्य घटनाहरू घटेका छन् र शास्त्रहरूले यसलाई सबैभन्दा पवित्र र फलदायी रात्रि मानेका छन्। शास्त्रहरूका अनुसार सृष्टिको प्रारम्भमा भगवान विष्णुको नाभिबाट कमल प्रकट भयो र त्यस कमलबाट ब्रह्माजी प्रकट हुनुभयो। उहाँलाई सृष्टि र प्रजाको उत्पत्ति गर्ने जिम्मेवारी दिइयो। ब्रह्माजीले धेरै सन्तान उत्पन्न गर्नुभयो, तर उहाँका सन्तानहरूले सांसारिक जीवनभन्दा तपस्या र भगवानको भक्ति रोजे। जब कसैले पनि सृष्टि विस्तार गर्न मानेनन्, तब ब्रह्माजीलाई अत्यन्त क्रोध आयो। उहाँको भ्रिकुटीबाट तेजस्वी रोइरहेको एक दिव्य बालक प्रकट हुनुभयो। शास्त्रमा वर्णन छ कि उहाँ नै रुद्रस्वरूप भगवान शिव हुनुहुन्थ्यो। रुद्र शब्दको अर्थ नै रुदन गर्ने भन्ने हुन्छ। यस प्रकार महाशिवरात्रिको दिन भगवान शिवको प्राकट्य भएको मानिन्छ। त्यसैले यो दिन उहाँको अवतरण दिवसका रूपमा श्रद्धापूर्वक मनाइन्छ। यसै दिनसँग सम्बन्धित अर्को महत्त्वपूर्ण घटना भगवान शिव र माता पार्वतीको दिव्य विवाह हो। हिमालय राजकी पुत्री माता पार्वतीले भगवान शिवलाई पतिको रूपमा प्राप्त गर्न हजारौं वर्ष कठोर तपस्या गर्नुभयो। घाम, वर्षा, चिसो, भोक र प्यास सबै सहेर उहाँले निरन्तर भगवान शिवको ध्यान गर्नुभयो। अन्तत उहाँको भक्ति र समर्पणबाट प्रसन्न भई भगवान शिवले उहाँलाई स्वीकार गर्नुभयो र यसै पवित्र तिथिमा उहाँहरूको विवाह सम्पन्न भयो। देवताहरू, ऋषिमुनिहरू र सम्पूर्ण ब्रह्माण्ड नै उक्त विवाहमा आनन्दित भएको वर्णन पाइन्छ। यसैले महाशिवरात्रि शिव र शक्तिको मिलनको प्रतीक पनि हो, जसले हामीलाई भक्ति, धैर्य र सच्चा प्रेमको शिक्षा दिन्छ। शिवपुराणमा अर्को अत्यन्त महत्त्वपूर्ण कथा उल्लेख छ। एकपटक ब्रह्माजी र भगवान विष्णुबीच को महान भन्ने विषयमा विवाद उत्पन्न भयो। त्यही समयमा अचानक अनन्त ज्योतिर्मय अग्निस्तम्भ प्रकट भयो। त्यसको न आदि देखिन्थ्यो न अन्त। भगवान विष्णु तलतिर खोज्न जानुभयो र ब्रह्माजी माथितिर जानुभयो, तर उहाँहरू दुवैले अन्त पाउन सक्नु भएन। अन्तत त्यस ज्योतिस्तम्भबाट स्वयं भगवान शिव प्रकट हुनुभयो र उहाँ नै अनादि, अनन्त र सर्वोच्च तत्त्व हुनुहुन्छ भन्ने प्रमाणित भयो। यस ज्योति स्वरूपलाई नै ज्योतिर्लिङ्ग भनिन्छ र यही दिव्य प्राकट्य भएको रात्रिलाई महाशिवरात्रि मानिएको छ। स्कन्द पुराणमा महाशिवरात्रिको अर्को विशेष महिमा बताइएको छ। त्यसमा भनिएको छ कि महाशिवरात्रिको रात संसारका जहाँ जहाँ शिवलिङ्ग स्थापित छन्, त्यहाँ स्वयं भगवान शिवको दिव्य शक्ति साक्षात प्रकट हुन्छ। सानो मन्दिर होस् वा ठूलो, घरमा स्थापित लिङ्ग होस् वा तीर्थस्थल, प्रत्येक स्थानमा उहाँको उपस्थिति रहन्छ। त्यसैले यो रात जागरण, जप, ध्यान र पूजा गर्न अत्यन्त फलदायी मानिन्छ। भक्तिभावले गरिएको सानो पूजा पनि करोडौं गुणा फलदायी हुन्छ। शास्त्रमा एउटा प्रेरणादायी उदाहरण पनि पाइन्छ। एक शिकारी शिकार गर्न जंगल गएको बेला रात परेपछि रुखमा चढेर बस्न बाध्य भयो। उसले थाहा नभई रुखका पात र पानी तल रहेको शिवलिङ्गमा झारिरहेको थियो। ऊ भोकै थियो, त्यसैले व्रत बसेको जस्तै भयो र डरका कारण रातभर जागा बस्यो। यसरी अन्जानमै उसबाट उपवास, जागरण र अभिषेक सम्पन्न भयो। मृत्युपछि भगवान शिवका दूतहरूले आएर उसलाई मोक्ष प्रदान गरे। यसले देखाउँछ कि महाशिवरात्रिको दिन सानो भक्ति पनि अत्यन्त महान फल दिने हुन्छ। यस पवित्र दिन भक्तहरूले व्रत बस्ने, बेलपत्र, जल, दूध, दही, मह र घिउले अभिषेक गर्ने, ओम नमः शिवाय मन्त्र जप गर्ने, शिवपुराण वा अन्य शास्त्र पाठ गर्ने र रातभर जागरण गर्ने परम्परा छ। यसो गर्दा पाप नाश हुन्छ, दुःख दूर हुन्छ, रोग हट्छ, मनोकामना पूरा हुन्छ र अन्तत मोक्ष प्राप्त हुन्छ भन्ने विश्वास छ।
यसरी हेर्दा महाशिवरात्रि केवल एउटा पर्व होइन, यो भगवान शिवको प्राकट्य दिवस, उहाँ र माता पार्वतीको विवाह दिवस, ज्योतिर्लिङ्गको प्रकट हुने दिन र प्रत्येक शिवलिङ्गमा उहाँको दिव्य उपस्थिति रहने पवित्र रात्रि हो। त्यसैले यो दिन सम्पूर्ण श्रद्धा, भक्ति र समर्पणका साथ मनाउनु हाम्रो कर्तव्य हो। अन्तमा भक्तिभावले एकपटक भगवान शिवको स्मरण गर्दै हर हर महादेव भन्नुहोस्। उहाँको कृपाले तपाईको जीवनमा शान्ति, समृद्धि र मङ्गलमयता अवश्य आउनेछ। साथै कमेन्टमा जय शम्भु लेख्नुहोस्। दर्शकवृन्द, यस्तै सनातन धर्म, आध्यात्मिक ज्ञान, वैदिक शास्त्र, आयुर्वेद, प्राचीन संस्कृति र हाम्रो गौरवशाली सम्पदासँग सम्बन्धित सत्य र प्रेरणादायी भिडियोहरू निरन्तर हेर्नका लागि हाम्रो फेसबुक पेज लुम्बिनी ज्ञानलाई फलो गर्न नबिर्सनुहोला। यो भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गरेर यो ज्ञान अरू माझ पनि पुर्याउन सहयोग गर्नुहोस्। साथै हाम्रो युट्युब च्यानल लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र सेयर गर्नुहोस्। तपाईहरूको साथ, माया र समर्थनले नै हामीलाई अझ राम्रो, अझ ज्ञानमूलक र अझ प्रेरणादायी भिडियोहरू ल्याउन ऊर्जा मिल्छ। तपाईका कुनै सुझाव, सल्लाह वा प्रश्न भए तलको कमेन्ट बक्समा अवश्य लेख्नुहोस्। तपाईहरूको प्रतिक्रिया हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ। धन्यवाद। जय सनातन धर्म, हर हर महादेव, जय शम्भु।